मुलुकभरिमा वैदेशिक रोजगारीको लागि जानेको संख्यामा धनुषा जिल्ला उच्च रहेको छ। मध्य प्रदेशको राजधानी रहेको धनुषा जिल्लाको सदरमुकाम जनकपुरमा भने हजारौं व्यक्तिहरू ठेला व्यापारबाटै आफ्नो जीविकोपार्जन गरिरहेका छन्। आफ्नै देशमा घर परिवारसँगै बस्दै रोजगारी गरेर जीविकोपार्जन गरिरहेका छन्। एक रिपोर्ट।
दैनिक रूपमा हजारौंको संख्यामा युवाहरू मधेस प्रदेशबाट रोजगारीका लागि जाने गरेका छन्। नेपालभरबाट विदेश जानेको संख्या सबैभन्दा बढी धनुषा जिल्लाका युवाहरूको रहेको छ। विदेशमा गएर कठोर श्रम गरिरहेका नेपालीहरू एकातिर छन् भने अर्कोतर्फ मधेस प्रदेशको राजधानी जनकपुरमा युवादेखि वृद्धहरू समेत ठेला व्यापारबाट आफ्नो जीविकोपार्जन गरिरहेका छन्। करिब 17 वर्षदेखि ठेला व्यापारबाट आफ्नो 7 जनाको परिवार पालिरहनुभएका 72 वर्षीय सरयुग महतो।
पहिला त ठिक थियो, अहिले व्यापार छैन, अहिले त मन्दा गरिदिएर आएको। 7 जना त हामी परिवार छौँ, अरू मेरो नाति छोरा काम गरेर आएछ, नोकरी सबै मिलाएर चल्छ।
सरयुग महतो जस्तै जनकपुरको अस्पताल रोडमा जयनारायण मुखियाले पनि मकै पोलेर आफ्नो जीविको चलाइरहनु भएको छ। उहाँ काँचो मकै ल्याएर पोलेर त्यसलाई बेचेर दैनिक 1000देखि 1500 रुपियाँसम्म आम्दानी गर्नुहुन्छ। वर्षातको समयमा रोपाई गरेर कमाउने र अन्य दिनहरूमा ठेलामा फलफुल त कहिले सडक पेटीमा मकै पोलेर उहाँ बेच्ने गर्नुहुन्छ, जसबाट राम्रो आम्दानी गरिरहेको उहाँ बताउनुहुन्छ।
एक दिन में काट खुट के 1000 भऽ गेल, 1200 भऽ गेल, बिका गेल तब। अभी है ना 300 बाइल है, आ 300 नहीं बिकत है, बिहान बिकत सेहो बात।
करिब 10 वर्षदेखि जनकपुरको अस्पताल रोडमै फलफुलको पसल गर्दै आफ्नो परिवारको गुजारा चलाउँदै आउनुभएका रामबाबु शाहको सहारा पनि ठेलाकै व्यापार हो। आफ्नो 4 जनाको परिवार पाल्नका लागि ठेलामा फलफुल राखेर बेच्दै आउनुभएको छ। उहाँले पनि ठेला व्यापारबाट राम्रो आम्दानी हुँदै आए पनि जनकपुरधाम उपमहानगरपालिका र ट्राफिक प्रहरीले अनावश्यक दुःख दिने गरेको उहाँ पीडा सुनाउनुहुन्छ।
यह जे ठेला जे लगबै छै, ठेला लगेलाके बादमे ट्रैफिक अबै, ट्रैफिक जे अयलाके बादमे उठा दै, फेंक दै, नहि कोइ जगह दै छै, नहि कोइ हुआ। व्यापार करऽके एगो कोनो ठाउँ होइ पड़लै, लाइन होइ पड़लै, फल फूल बेचऽके लागि सब दिन बेचऽके, एक दिनके नहीं है, कोनो जगह नहीं दऽ रहल है। जेना जे ट्रैफिक अलै सीधे अलै, सीधे उठैली ले चलि जाइ है। नगरपालिका वाला आबै, नगरपालिका वाला जे सीधा ठेला उठा के लऽ के चलि जाइ है।
एकातिर यस्तो अवस्था छ भने अर्कोतिर वैदेशिक रोजगारीप्रति आकर्षण मधेस प्रदेशमा धेरै देखिन्छ। यस प्रदेश नेपालका सबैभन्दा धेरै श्रम स्वीकृति लिने जनसङ्ख्या भएको प्रदेश मध्येमा पर्दछ। आर्थिक वर्ष 78-79मा मधेस प्रदेशका 1,66,000 जनाले नयाँ श्रम स्वीकृति लिएकोमा आर्थिक वर्ष 79-80मा 1,74,600 जनाले नयाँ श्रम स्वीकृति लिएका छन्। आर्थिक वर्ष 79-80मा मधेस प्रदेशको धनुषा जिल्लाबाट सबैभन्दा बढी 18%ले श्रम स्वीकृति लिएका छन् भने सबैभन्दा कम पर्साबाट 5%ले श्रम स्वीकृति लिएका छन्। यसले मधेस प्रदेशमा रोजगारीको अभाव पनि देखाइरहेको छ। मुलुकमा रोजगारीको अभाव हुँदा समेत यहाँ ठेला व्यापारले राम्रो आम्दानी गरिरहेको उदाहरण समेत हेर्न सकिन्छ। सरकारले उनीहरूलाई अनावश्यक दुःख दिनुको साटो यसलाई व्यवस्थित गर्नुपर्ने खाँचो देखिन्छ। हिमशिखर टेलिभिजनका लागि जनकपुर धामबाट वीरेन्द्र रमणको रिपोर्ट।